कुसुम, साह्रै टाउको दुख्यो, एक कप कफी बनाएर लिएर आऊ न।
हस् हुन्छ।
के भयो बाबु, टाउको दुखो? आइज म मालिस गरिदिन्छु टाउको।
अफिसको काम यस्तै हो बाबु। मैले पनि 40 वर्षसम्म कति टेन्सन भयो होला, कति झेले होला, कति दुःख गरेँ होला। त्यस्तै हो छोरा, अफिसको टाइम कहिले गाह्रो कहिले सजिलो। लाइफ आफ्नै तालले अब मेन्टेनेन्स गर्दै जानुपर्छ, यस्तै हो।
के को लाइफ मेन्टेन र बुवा, म त यो अफिसको कामले त वाक्क भइसकेँ। हाम्रो दाइ दुईजनालाई हेर्नु त बुवा, एउटा जापानमा एउटा अमेरिकामा क्या लाइफ शानसँग बिताइराखेका छन्। हेर्नुहोस् त, समाजमा पनि हाम्रो दाजु भाउजूको कत्रो इज्जत छ।
बाबु प्रकाश, तैँले के भन्न खोजेको?
केही गर्नु छैन, कुरा सफा छ। म पनि विदेशै जान्छु बुवा, यहाँ केही नै छ र त भन्नुहोस् त। न आफ्नो जागिर राम्रो छ, न हेल्थ केयर राम्रो छ, न एजुकेसन राम्रो छ, न जनताको लागि के सुविधा छ र बुवा? तपाईँले यत्रो 40 वर्षसम्म त्यो संस्थालाई यत्रो सेवा गर्नुभयो र तपाईँले के नै पाउनुभयो र बुवा? पेन्सनको नाममा तपाईँले त्यही 20-25 हजार त पाउनु भएको छ।
होइन, आज यो केटालाई के भइरहेछ?
चलो बाबु, तिमीलाई आज धेरै थके लागेको जस्तो छ, अफिसको कामले अलिक दाउ डुल्ने होला। यसो नुहाइधुवाइ गरेर फ्रेस गरेर बेलुका बसेर यसो गफ गरौँला न। खै यो बुढाबुढी बच्चाहरू पनि।
आजभोलिको केटाकेटी यस्तै हो नि बुढा।
आमा, तरकारी के पकाउने?
हिजो त्यहाँ फ्रिजमा राखेको छ खसीको मासु ल्याएको, त्यही गरेर पका न।
नानी, बुहारी सुन त, त्यो अलिकति मासुमा अलिकति रस राख है, अलिक राम्रो पिरो पिरो पारेर रस राखेर बनाऊ है।
हुन्छ बुवा।
प्रकाश, अनि किन आज केही अफिसमा केही भएको थियो कि?
केही भएको थिएन बाबा, किन र?
होइन, आज साह्रै झिझेको देखेर अनि के भयो छोरा भनेर सोधेको।
बाबा, आज मैले एउटा कुरा चाहिँ निदो गरिसकेँ फाइनली।
होइन, त्यस्तो के कुरा निदो नै गरिसक्यौ र छोरा तिमीले?
यही कुरा कि म पनि विदेश जानै पर्यो। बाबा, मेरो कुरा सुन्नुभयो नि?
सुने छोरा। होइन, तिमीलाई के चाहिँ कुराको कमी थियो र यहाँ के कुरा कमी छ र तिमीलाई विदेशै जानु पर्ने भयो र बाबु?
हे बुढा, उसलाई पनि त रहर होला नि, दाजु भाउजू विदेश गएका छन्, उसलाई पनि त घुम्ने फिर्ने रहर होला। ल हेर्नुहोस् त, अहिले हामी हिँड्न सक्छौँ? यो बुढेसकाल लागेपछि के गर्नु, हिँड्न पाइँदैन, घुम्न सकिँदैन। अब उसलाई दाजु भाउजू गएको ठाउँमा घुम्न जाने इच्छा होला, उसको पनि त रहर हो नि। कुन दाजु कहाँ जान्छस्, अमेरिका जान्छस् कि जापान जान्छस् कि? लु जा जा छोरा, यही हो मौका, जा, यतिखेरै हो समय घुम्ने।
आमा, मलाई दाजु भाउजूकोमा घुम्न जाने रहर होइन, आफू र आफ्नो सन्तानको भविष्य राम्रो होस् भनेर मैले डिसिजन लिएको हो आमा।
छोरा, हाम्रो काखमा भएको कान्छो छोरो तैँ थिइस्, अब के तैँले हामी बुढाबुढीलाई छोडेर जाने भइस् त?
आमा, तपाईँ आफै भन्नुहोस् न कि दुई दाजु भाउजू भन्दा हामी यसरी नै सधैँ पाखे भएर बस्ने त?
हो बाबु, तैँले ठिकै भनिस्। हामी पनि पश्चिमको घाम भइसक्यौँ बुढाबुढी। तिम्रो मम्मी पनि रोगी नै छ। अब तिम्रो फ्युचरको लागि पो हामीले के पो गर्न सकेका छौँ र? जाऊ बाबु जाऊ, तिमीहरूको इच्छा मार्ने हाम्रो कुनै अधिकार छैन बाबु।
Thank you बाबा। उसो भए भोलि म अफिस जाँदाखेरि त्यतैबाट बाहिरको प्रोसेस मिलाएर आउँछु नि ल।
तिमी किन नसुतेको? रातको 11 बज्न लागिसक्यो, सुत।
के भन्नु हो बुढा, यो आँखामा पटक्क निन्द्रै परेन।
सायद छोरा विदेश जाने कुराले गर्दा होला र, होइन र?
12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भनेको उखान सही रहेछ बुढा।
के भयो र बुढी, किन त्यसो भनेको?
बुढा मर्ने बेलामा छोराहरूको सुख पनि भोग्न नपाइने रहेछ। कठै हाम्रो जिन्दगी बुढा।
होइन बुढी, के भनेको तिमीले? यसै गरी आँटै हार्नु त भएन नि बुढी। अझै त हामी दरै छौँ नि, हट्टाकट्टै छौँ। छोरा बुहारी नाति नातिनी विदेश छन्, घुम्छन् आउँछन्, त्यति आत्तिनु पर्ने पिर गरिहाल्नु पर्ने पनि केही छैन बुढी त्यस्तो।
खोइ बुढा, अन्तिम बेलामा मुखमा धाकबत्ती दिनु पनि कोही हुँदैन जस्तो लाग्यो।
खैट लाटी, त्यस्तो पनि सोच्नुहुन्छ र? नर।
प्रकाश, एउटा कुरा सोधौँ?
के?
अब हामी विदेश जाने नै भयो त? भन त प्रकाश। प्रकाश, भन न, किन चुप बसेको?
हेर कुसुम, यहाँ बसेर केही नै फ्युचर छ र?
तर प्रकाश, हामीलाई नपुग्दो के नै छ र? यत्रो जग्गा जमिन, घर सम्पत्ति छँदैछ नि।
होइन, तिमी के भन्न खोजिरहेछौ, खुलेर भन त।
जति बेला बुवा आमालाई हाम्रो खाँचो छ, अब यस्तो बेलामा बुढाबुढी आमा बुवालाई कसको सहारामा छोडेर जाने आँट गर्यौ भन त? अब उता दुई दाजु भाउजूको त के कुरा गर्नु र, उनीहरूको त हामीसँग कुरा गर्ने फुर्सद पनि त छैन।
रात धेरै बितिसक्यो, सुत अब, के गफ गरिराख्ने।
ए।
होइन केटो, आज त चाँडै आएछौ तिमी।
आज हाफ अफिस हो नि बाबा, थाहा छैन र?
अनि बाबु, अनि हिजो त भन्थिस् त विदेश जाने प्रोसेस गर्छु भनेर, के प्रोसेस गरिस् त?
बाबा, विदेश जाने त समय नै भएको छैन अरे।
होइन के भन्छ यो केटो, कसले भन्यो यस्तो कुरा?
ल बाबा, फ्लाइटको टिकटै नपाउने भयो।
कुरा बुझिनँ नि छोरा मैले।
किन कुरा बुझ्नु पऱ्यो र बाबा र आमालाई? अब मैले विदेश जान क्यान्सल गरिसकेको छु, अब म सधैँ तपाईँहरूलाई हेरेरै बस्ने हो।
हो र छोरा?